के नेप्सेमा सानो करेक्सन आएको हो? अब चाहिँ मार्केट कता जाला? त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। बजारले हेर्ने हो भने आज 1.2 अङ्कले घटेको छ र 2685 मा क्लोजिङ दिएको छ। आज चाहिँ 128वटा कम्पनी बढेको छ भने 140वटा घटेको छ र 6वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा हेर्ने हो भने 4 अर्ब 57 करोड 20 लाखको टर्नओभर आएको छ भने 349वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ECL, SAPDBL, MSLB, SAIL, SAGAR, SAGF, SKHL, PVD 84, TSHL, SIG S2 रहेको छ भने आजको टप लुजरमा हेर्नुहुन्छ भने KBLD 86, RSML, SABBL, BGWT, LBBL D 89, KSBBL D 87, SLCF, RMF2, MLBSL र SLBSL रहेको छ भने आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने RSML, रिडी, GBIME, SAPDBL, NRN, SAIL, साहस, ECL, SBL र KBL रहेको छ भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने GBIME, KSY, रिडी, KBL, NICSF, C30MF, NHPC, SBL, AKJCL र SAPDBL रहेको छ भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने ECL, SGHL, KHL, RSML, TPKHL, SAIL, GBIME, SOPL, साहस र YMHL रहेको छ। अब जाऊँ हामी ब्रोकरको फ्लोर सिटमा। ब्रोकरको फ्लोर सिटमा हेर्ने हो भने 58को बाई छ, 49को सेल छ, 42को बाई छ, 45को सेल छ, 34को सेल छ, 48को बाई छ, 44को बाई छ, 17को सेल छ, 57को सेल छ र 77को सेल छ। भन्नाले टप 10मा 1, 2, 3, 4वटाको बाई छ भने 6वटाको सेल छ भन्ने ओभरअलमा आज चाहिँ सेलिङ प्रेसर नै हावी छ। र यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल। मेरो च्यानललाई फलो गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ म सधैँ नेप्सेको अपडेट र वाचलिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला। त्यस्तै गरी अब यो मेरो युट्युबको च्यानल हो, यसलाई सब्सक्राइब गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि म सधैँ नेप्सेको अपडेट र वाचलिस्टहरू सधैँ राखिरहेको हुन्छु, त्यही भएर यसलाई पनि सब्सक्राइब गरिदिनु होला। र यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई पनि हजुरहरूले फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाचलिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला। अब जाउँ हामी टेक्निकल एनालाइसिसमा। टेक्निकल अब एनालाइसिसमा हेर्ने हो भने आज चाहिँ यहाँ ओपनिङ भएको थियो एकचोटि, यहाँ यो यहीँनिर आज मुनि एकदम मुनि आज ओपनिङ भएको थियो भने अब क्लोजिङ चाहिँ फेरि अब माथि दिएको छ र यो एरिया एकदम यो फर्किने जोन नै हो। यहाँबाट मुनि जानु भएन। इफ यहाँबाट मुनि गयो भने अब फेरि यो 2610सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। एकचोटि मैले चाहिँ सेभ गरेको चार्ट एकचोटि हजुरहरूले देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ मैले यस्तै यहीँ भनेको छु। यहाँबाट कि त यहाँबाट मुनि जान्छ, नभए यहाँबाट अलिकति माथि गएर यहाँ अथवा यहाँसम्म गएर अथवा यहीँ गएर एकचोटि फेरि अब मुनि आउन सक्छ अथवा यहीँबाट मुनि आएर फेरि माथि जान सक्ने चान्स एकदम हुन्छ। र अब चाहिँ यो एरियामा हुँदै गर्दा अब हेर्नुहुन्छ भने अस्ति यो बिहिबार हेर्नुहुन्छ भने बिहिबार 3.35 बिलियनको भोल्युम आएको थियो भने शुक्रबार चाहिँ 3.68 बिलियनको भोल्युम आएको थियो भने यहाँ चाहिँ आजको भोल्युम हेर्नुहुन्छ भने 4.57 बिलियन आएको छ। यो चाहिँ एकदम पोजिटिभ कुरा हो। भोल्युम बढिरहेछ र नेप्से यही एरियामा टिकिरहेछ र साइडवेज अब दुई तिन दिन हेर्नुहुन्छ भने यो एरियालाई साइडवेज नै भन्नुपर्छ। अब साइडवेज नै गइरहेको छ, जुन कि एकदम राम्रो पक्ष हो। नेप्से अब स्ट्रङ भइरहेको छ। अब यस्तै गरी केही दिन साइडवेज बसेर माथि गयो भने अब पहिलो टार्गेट यही राख्न सकिन्छ भने अर्को चाहिँ यहाँ 2800सम्म राख्न सकिन्छ। तर इफ यहाँबाट फलायो भने एकचोटि 2610को एरिया भिजिट गर्न आउँछ र यसपछि यहाँदेखि माथि गयो भने फेरि हाम्रो टार्गेट यहीँ 2550देखि लिएर 2570सम्म हुन्छ। त्योभन्दा माथि गयो भने 2800सम्मको टार्गेट हामी राख्न सक्छौँ। र अब जाऊँ हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ।
इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई हेरौँ। बोलिन्जर ब्यान्डले हेर्ने हो भने ठ्याक्कै मिडल ब्यान्डलाई रिस्पेक्ट गरिरहेछ अनि अब माथि गइरहेको छ। आज त एकदम ग्याप डाउन भएर एकदम मुनिबाट ओपनिङ भएको थियो अनि फेरि आएर यहाँ क्लोजिङ दिएको छ, जुन कि एकदम राम्रो पक्ष हो। र यहाँबाट माथि गयो भने हाम्रो पहिलो टार्गेट यही हुन्छ, जुन कि म भनिरहेको छु, यहाँसम्म जान सक्ने चान्स हुन्छ। र अब जाऊँ हामी अर्को इन्डिकेटरमा। अर्को इन्डिकेटर हेर्ने हो भने यो एमएसिडीलाई हेर्ने हो भने यसको हिस्टोग्राम एकदम अब यहाँ हेर्नुहुन्छ भने मधुरो भइरहेको छ। र अब आउने दिन एक दुई दिन अझै साइडवेज बस्यो भने डेलीमा पनि अब एमएसिडीले पनि बाई सिग्नल दिन्छ। एकचोटि एमएसिडीको आवरलीमा हेरौँ। एमएसिडीलाई अब आवरलीमा हेर्ने हो भने एमएसिडीले बाई सिग्नल दिएको छ। एमएसिडीले यहाँ हेर्न सक्नुहुन्छ, एमएसिडीको आवरली हेर्नुहुन्छ भने बाई सिग्नल दिएको छ, जुन कि एकदम राम्रो कुरा हो। अब चाहिँ हामी एकचोटि यो आरएसआई हेरौँ। आरएसआईले हेर्ने हो भने अब बल्ल अलिकति आरएसआई अब माथि जान खोजिरहेको छ, जुन कि एकदम राम्रो पक्ष हो, मार्केटको लागि एकदम राम्रो पक्ष नै म भन्छु यसलाई। आरएसआई अब अलिकति माथि जानु भनेको अब रिभर्सल लिन सक्ने चान्स एकदम हाई हुन्छ। यो एकचोटि आरएसआईको स्मुथ एमएलाई हेरौँ। आरएसआईको स्मुथ एमएलाई हेर्ने हो भने डेलीमा अहिले बाई सिग्नल जेनेरेट भएको छैन। एकचोटि अब आवरलीमा हेरौँ। आवरलीमा अब हेर्ने हो भने बाई सिग्नल जेनेरेट भइसकेको छ। यो एरियामा आउँदै गर्दा यो एरियामा यो यहाँ चाहिँ यो एरियामा बाई सिग्नल जेनेरेट भएको छ भन्नाले 2666मा बाई सिग्नल जेनेरेट भइसकेको छ आवरलीमा, तर अहिलेसम्म सेल सिग्नल भ्यालिड भएको छैन, जुन कि एकदम राम्रो पक्ष हो। र हाम्रो स्ट्राटेजी अनुसार आवरलीमा बाई दियो भने हामीले बाई गर्छौँ र सेल दियो भने हामी सेल गर्छौँ। अब एकचोटि सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डलाई यसको सेटिङमा गएर यो 10/2लाई 10/3लाई 10/2 गरेर इनेबल गर्दा अहिले बाई सिग्नल भ्यालिड नै छ। अहिले सेल सिग्नल यसमा दिएको छैन, जुन कि एकदम राम्रो पक्ष हो। सुपर ट्रेन्डले पनि हेर्नुहुन्छ भने अहिले सेल सिग्नल भ्यालिड भएको छैन। भन्नाले ओभरअलमा हेर्ने हो भने नेप्से अब म अहिले पोजिटिभ नै देखिरहेको छु। यो 3 दिनको क्यान्डल हेर्नुहुन्छ भने यो साइडवेज बस्नु, यो यहाँदेखि अब माथि गएर अलिकति मुनि आएर साइडवेज बस्नु एकदम राम्रो कुरा हो नेप्सेको लागि। र केही दिन यहीँबाट साइडवेज बसेर माथि गयो भने हाम्रो पहिलो टार्गेट 2550देखि सरी 2750देखि 2770सम्म हुन्छ भने अर्को टार्गेट 2800सम्म राख्न सकिन्छ। तर यहाँबाट फलायो भने 2610सम्म आएर अनि त्यसपछि बल्ल माथि गएर हाम्रो पहिलो टार्गेट फेरि अब यहीँ 2750देखि 70 हुन्छ भने अर्को टार्गेट 2800सम्म राख्न सकिन्छ। नेप्सेमा यति नै हो, अब अरू कुरा गर्नलाई केही पनि छैन। नेप्सेमा अब यति नै मात्र हो। र हजुरहरूले चाहिँ यो भिडियोलाई एजुकेसन पर्पसको लागि मात्र लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।